हामीसँग आज gynecology and infertility expert Doctor Saugat Koirala हुनुहुन्छ। उहाँलाई हामीले आज यही फिल्ड सम्बन्धी आठवटा जेनरल क्वेसन्सहरू सोध्छौँ। सो हाम्रो पहिलो प्रश्न चाहिँ, एउटा व्यक्तिमा इन्फर्टिलिटी हुनु भनेको चाहिँ के हो?
ओके, एउटा व्यक्तिमा इन्फर्टिलिटी हुनु भन्ने प्रश्न चाहिँ खास चाहिँ के हो भने त्यसलाई चाहिँ नेपालीमा बाँझोपन भनेर पनि भनिने भयो, होइन। बाँझोपन भनेको चाहिँ अब एउटा व्यक्तिमा भन्दाखेरि पनि एउटा कपलमा भनेर भन्नुपर्ने हुन्छ, होइन। कपलमा चाहिँ एक वर्षसम्म पनि प्रयास गर्दाखेरि बच्चा बस्दै बसेन भने त्यसलाई इन्फर्टिलिटी भनिन्छ। अब यदि 35 वर्ष कटेको महिलाको केस छ भने 6 महिनासम्म पनि प्रयास गर्दाखेरि बच्चा बसेन भने त्यसलाई इन्फर्टिलिटी भनिने हो। अब यसमा चाहिँ अब विभिन्न कारणहरू हुनसक्छ, जस्तै हर्मोन इम्ब्यालेन्सहरू, होइन, अनि त्यसपछि अब जुन रिप्रोडक्टिभ अर्ग्यान्समा केही प्रब्लम छ भने हुन सक्ने भयो, होइन। अब यसलाई पनि डिभाइड के हिसाबले गर्न सकिने भयो भने अहिलेसम्म प्रेग्नेन्ट भएको छ कि छैन त, अहिलेसम्म एकपटक पनि प्रेग्नेन्ट भएको छैन भने त्यसलाई प्राइमेरी इन्फर्टिलिटी भनेर भनिन्छ। र अब अहिलेसम्म एकपटक प्रेग्नेन्ट भइसकेको छ, पहिले पनि गर्भवती भइसकेको छ भने अनि फेरि प्रेग्नेन्ट अहिले हुन गाह्रो भइरहेछ भने त्यसलाई चाहिँ सेकेन्डरी इन्फर्टिलिटी भनेर भनिन्छ।
हाम्रो यो कस्तो लाइफस्टाइलले चाहिँ फर्टिलिटीलाई एफेक्ट गर्छ? कुनै यस्तो सर्टेन लाइफस्टाइल छ? हजुर।
एक्ज्याक्टली, यो नाइस क्वेसन। अब इन्फर्टिलिटी को कारणमा चाहिँ अब लाइफस्टाइल एकदम मेजर रोल खेल्ने हुन्छ। अब जस्तै स्मोकिङ हेबिट्सहरू छ कि छैन, मादक पदार्थहरू छ कि छैन, अब त्यसको कारणले गर्दाखेरि चाहिँ फिमेलको चाहिँ जुन एग्सको क्वालिटी हुन्छ, अन्डाको क्वालिटी हुन्छ, त्यसलाई इफेक्ट गर्न सक्ने हुन्छ भने मेलको चाहिँ जुन स्पर्म हुन्छ त्यसको चाहिँ मोटिलिटी, त्यसको क्वालिटीलाई पनि इफेक्ट गर्न सक्ने हुन्छ। अर्को भनेको चाहिँ एक्सेसिभ वेट गेन छ कि अथवा एकदम कम वेट छ कि, त्यो कुराले पनि फर्टिलिटीलाई वेट मतलब इफेक्ट गर्न सक्ने हुन्छ। थर्ड कारण भन्दाखेरि लाइफस्टाइल रिलेटेड अब एकदम एक्सेसिभ एक्सर्साइज गर्नेहरूलाई पनि को पनि वेट धेरै कम हुने अनि त्यसको कारणले गर्दाखेरि पनि फर्टिलिटीलाई इफेक्ट गर्न सक्छ। अनि अर्को भनेको चाहिँ तनाव अनि पल्युसन, प्रदूषणहरू, त्यो रिलेटेड कुराहरूले पनि जुन रिप्रोडक्टिभ पोटेन्सियल हुन्छ त्यसलाई चाहिँ घटाउन सक्छ, असर गर्न सक्छ।
एकदम एकदम। हाम्रो दोस्रो क्वेसन चाहिँ इन्फर्टाइल कपलहरूले आइभिएफ अथवा अरू कुनै ट्रिटमेन्टहरू लिन कतिको इम्पोर्टेन्ट हुन्छ?
अब इन्फर्टाइल कपललाई चाहिँ मतलब ट्रिटमेन्ट लिनको लागि कहिले आइभिएफै लिनुपर्छ भन्ने जरुरी हुँदैन, नहुन पनि सक्छ, होइन। अब इन्फर्टाइल कपलहरू फर्स्टमा के कारणले गर्दाखेरि इन्फर्टिलिटी भएको, 1 इयर्स भएको छ कि छैन जुन ट्राई गरेको अनि त्यसपछि बच्चा नबसेको, त्यो कुरा पनि रेकगनाइज गर्न इम्पोर्टेन्ट हुन्छ। अर्को कुरा के महत्त्वपूर्ण हुन्छ भने इन्फर्टिलिटी हुँदाखेरि कतिजनालाई चाहिँ एउटा सिम्पल गाइडेन्सले कुन टाइममा चाहिँ बच्चा बस्न सक्छ भन्ने कुरा सिम्पल गाइडेन्सको कारणले गर्दाखेरि पनि सामान्य कुरा गाइड गरिदियो भने पनि बच्चा बस्नको लागि चाहिँ मद्दत गर्न सक्ने हुन्छ। कतिजनाको थाइरोइडको प्रब्लम हुनसक्छ, होइन, कतिजनाको सिम्पल हर्मोन रिलेटेड प्रब्लम हुनसक्छ, हस्बेन्डको स्पर्म रिलेटेड सानोतिनो करेक्टेबल प्रब्लम हुनसक्छ, त्यसलाई गाइड गरिदियो भने पनि बच्चा बस्न सक्ने हुन्छ। अनि कतिजनालाई चाहिँ आइभिएफै भनेको चाहिँ अलि हायर लेभलै हुन्छ, सिम्पल आइयुआई अथवा अन्डा बन्न सक्ने औषधि दियो भने पनि प्रेग्नेन्सी हुनसक्छ। समग्रमा भन्ने हो भने सानतिनो सानो गाइडेन्स दिँदाखेरि पनि कतिजना कपलहरू प्रेग्नेन्ट हुनुहुन्छ र त्यसको लागि चाहिँ हायर लेभल आइभिएफै पुग्नुपर्छ भन्ने जरुरी छैन।
हजुर। हाम्रो तेस्रो क्वेसन चाहिँ स्ट्रेस रिलेटेड छ। यो स्ट्रेसले अथवा हाम्रो क्वालिटी अफ मेन्टल हेल्थले रिप्रोडक्टिभ हेल्थलाई कतिको एफेक्ट गर्छ?
अब स्ट्रेसले चाहिँ धेरै नै असर पर्न सक्ने हुन्छ, तर not only it is not the only factor contributing to infertility भन्ने बुझ्नुपर्ने हुन्छ, होइन। स्ट्रेसको कारणले गर्दाखेरि चाहिँ शरीरमा एक थरीको हर्मोन जसलाई चाहिँ कर्टिसोल भनेर भनिन्छ त्यो प्रडक्सन हुन्छ। अब कर्टिसोलले चाहिँ के गर्छ भनेर भन्दाखेरि चाहिँ जुन मस्तिष्क, डिम्बाशय, पाठेघरको बिचको तालमेल अनि मेलमा पनि स्पर्मको क्वालिटीमा असर पार्ने हुन्छ। अब एगको क्वालिटीमा पनि असर गर्ने हुन्छ कर्टिसोलले, अनि त्यसपछि जुन टाइममा अन्डा निस्किनुपर्ने प्रक्रियाहरूलाई पनि असर गर्ने हुन्छ। त्यस्तै रिप्रोडक्टिभ पोटेन्सियलमा पनि अब टाइममा जुन टाइममा चाहिँ कन्ट्याक्ट राख्नु भनेर डक्टरले भनेको हुन्छ अथवा सल्लाह दिएको हुन्छ, त्यो टाइममा पनि स्ट्रेसको कारणले गर्दाखेरि बच्चा बस्न नसक्दाखेरि अनि त्यसको कारणले गर्दाखेरि फेरि इन्फर्टिलिटीतिर जाने, बच्चा नबस्ने हुने, अनि बच्चा नबस्ने भइसकेपछि फेरि स्ट्रेसतिर जाने, अनि त्यो इरिभर्सिबल साइकल जस्तो एउटा भएर बसिरहेको हुन्छ, जसको कारणले गर्दाखेरि ब्याक टु इन्फर्टिलिटी हुने भयो। त्यही कारणले गर्दाखेरि मेन्टल हेल्थलाई पनि एकदम ध्यान दिन जरुरी हुन्छ। अब कहिलेकाहीँ सानतिनो कुराहरूलाई चाहिँ अब सेयर गर्ने आफ्नो क्लोज रिलेटिभ हुनुहुन्छ जसले चाहिँ गुड सजेसन दिन सक्नुहुन्छ, उहाँसँग सल्लाह लिने, अनि त्यसपछि आफ्नो परामर्शदाताहरूसँग सल्लाह लिने, कहिलेकाहीँ मेन्टल हेल्थ एक्सपर्टहरूसँग सल्लाह लियो भने यो प्रब्लम चाहिँ सल्भ हुन सक्छ।
एकदम एकदम। हाम्रो चौथो प्रश्न चाहिँ, what is the best time to contact for husband and wife to make a baby naturally?
Okay, यो प्रश्न पनि एकदम जरुरी छ अवेरनेसको लागि, किनभनेदेखि अब कतिजनालाई चाहिँ पिरियडको टाइममा हुन्छ कि हुँदैन भनेर याद गर्नुपर्ने हुन्छ यसको लागि है। अनि पिरियड टाइममा हुन्छ भने अब यदि 30 डेजमा पिरियड हुन्छ भने त्यसमा 14 डेज माइनस गर्नु पऱ्यो। अब यदि 25 डेजको साइकल छ भने त्यसमा 14 डेज माइनस गर्नु पऱ्यो, त्यो गर्दाखेरि 11 आउँछ, 30 डेज गर्दाखेरि 16 डेज आउँछ। सो 16th डेजमा उहाँहरूको एग्स निस्किन्छ र त्यो एग्स निस्केको एक दिनभित्रमा चाहिँ कन्ट्याक्ट गरिसक्नुपर्ने हुन्छ। अनि एग्स निस्किनुभन्दा चाहिँ 5 डेज अगाडि कन्ट्याक्टमा बस्नुपर्ने हुन्छ। जुन 5 डेज अगाडि एग निस्किनु भनेको भन्दा 5 डेज अगाडि र एग निस्केको 1 डेज पछिको टाइम जुन हुन्छ त्यसलाई चाहिँ फर्टाइल विन्डो भनेर भनिन्छ अथवा उर्वर पिरियड भनेर भनिने भयो होइन। त्यो टाइममा कन्ट्याक्ट राख्यो भने बच्चा बस्ने सम्भावना म्याक्सिमम हुने भयो। अब कसैको ओभुलेसन अन्डा निस्किने चाहिँ 11th डेमा हुनसक्छ, कसैको 16th डेमा पनि हुनसक्छ। त्यो चाहिँ आफ्नो पिरियडको लेन्थ, आफ्नो साइकलको लेन्थ कति ड्युरेसनमा हुन्छ भन्ने कुरामा डिपेन्डेन्ट हुने भयो। कसैको 30 डेमा हुन्छ भने उनीहरूको ओभुलेसन हुने डे 16th डेमा हुन्छ भने 25 डेमा हुने छ भने -14 गर्दाखेरि 11th डेमा हुन्छ। सो 11th डेमा हुनेहरूको महिलाहरूको -5 डेज भन्नाले 6 डेजदेखि 12th डेसम्म कन्ट्याक्टमा बस्नु पऱ्यो। 16th डेमा हुने महिलाहरू जुन ओभुलेसन हुने छ भने 11th day to 17th डेसम्म कन्ट्याक्टमा बस्नुभयो भने अब त्यो कन्ट्याक्टमा बस्दाखेरि कसरी बस्ने त्यो पनि इम्पोर्टेन्ट हुन्छ। एभ्री डे बस्नलाई फेरि स्ट्रेसफुल होला होइन, एभ्री अल्टरनेट डे पनि बस्न सक्ने भयो अथवा 2 देखि 3 पटकको जुन टाइममा त्यो टाइममा बसियो भने कतिजना 33 to 35% chances of having successful pregnancy हुन सक्ने हुन्छ यदि अरू कुनै फ्याक्टर्सहरू छैन भने। त्यो कुराहरू याद गर्नु।
हुन्छ, हाम्रो पाँचौँ प्रश्न चाहिँ एउटा मैले यो पोडकास्ट सम्बन्धी छ।
हजुर।
मैले एउटा इलोन मस्कको पोडकास्ट सुनेको थिएँ र त्यहाँ चाहिँ उनले अहिलेको मेजर कन्सर्न चाहिँ पपुलेसन कोल्याप्स हो भन्नुभएको थियो। So as an infertility expert हजुरले यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर
र धेरै कन्ट्रीहरूमा चाहिँ पपुलेसन डिक्रिज भइरहेको पनि देखिन्छ। यो लार्ज मासमा फर्टिलिटी इस्यु भएको हो कि मान्छेहरूले चाइल्ड बियर गर्न नखोजेको, हजुरलाई चाहिँ के लाग्छ?
हजुर। यस्तो छ, अब एलन मस्कको पोडकास्ट अनुसार चाहिँ अब के अरे प्रजनन दरको कारणले गर्दाखेरि होइन, रिप्रोडक्टिभ जुन रेट घट्दैछ त्यसको कारणले गर्दाखेरि हाम्रो ह्युमन रेस चाहिँ एक्सटिङ्क्ट हुने त होइन भन्ने कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा उठाएका छन् होइन। अनि साथसाथै अब विश्वव्यापी रूपमा हाम्रो जुन rate of fertilization, rate of being pregnant छ त्यो चाहिँ उल्लेखनीय रूपमा घटिरहेछ होइन। अब जसमा चाहिँ कुनै देशमा चाहिँ पहिले 4 हुने, हाम्रै नेपालकै कुरा गर्दाखेरि पहिले 4.5 थियो भने अहिले घटेर 2 भन्दा कमतिर देखिसकेको छ होइन। दुईवटा चाइल्ड पर परिवारको हिसाब त्यो भन्दाखेरि पनि कम देखिरहेको छ। अनि यो कुरा सबै कुरा चाहिँ एक प्रकारको खतरातिर त देखाउँछ। अब यो सबै हुनु भनेको चाहिँ विशेष गरी धनी राष्ट्रको केसमा चाहिँ अलिकति सत्य पनि भएको देखिन्छ होइन, जहाँ चाहिँ अब आर्थिक रूपले सामाजिक रूपले मान्छेहरू चाहिँ डिफ्रेन्ट लाइफस्टाइलहरूको कारणले गर्दाखेरि कम बच्चा जन्माउनको लागि चाहिँ त्यतातिर लागिरहेको छन् होइन। अब यसको कारणले गर्दाखेरि चाहिँ एउटा च्यालेन्जिङ रूपमा चाहिँ देखिन्छ, तर यसलाई चाहिँ म्यानेज गर्न सकिने खालको कन्डिसनमा छ। अब त्यसको लागि चाहिँ एउटा इक्जाम्पलको रूपमा लिँदाखेरि चाहिँ फ्रान्सले चाहिँ अब मान्छेहरू प्रमोट गर्नको लागि, बच्चा मान्छेहरूले राखुन् भनेर प्रमोट गर्नको लागि जुन डेलिभरी पछिको टाइम हुन्छ त्यो टाइममा चाहिँ लामो समयसम्म बिदा दिने, इभन टाढा जानु पर्दैन, हाम्रो छिमेकी राष्ट्रको सिक्किममा पनि त्यस्तो खालको प्रयोजन ल्याएको छ कि बच्चा जन्मिसकेपछि लामो टाइमसम्म बिदा दिने। अब यस्तो खालको नीतिहरू ल्यायो भने होइन, अब इमिग्रेसन अर्को देशतिर जाने नीतिलाई कमी गर्यो भने यो च्यालेन्जेसहरू कम कम हुनसक्छ। तर एलन मस्कले भनेको जुन कुरा छ त्यो केही हदसम्म सत्य भए पनि त्यसलाई चाहिँ अब ध्यान दिन चाहिँ जरुरी भयो, तर त्यो पुरै रूपमा यसलाई सत्य हो भनेर चाहिँ मान्न मिलेन भन्छु म चाहिँ।
हजुर हजुर हजुर।
हजुर
हाम्रो छैटौँ प्रश्न चाहिँ हजुर ल्याप्रोस्कोपी एक्सपर्ट पनि हुनुहुन्छ, सो फर्टिलिटी हुनमा ल्याप्रोस्कोपीको चाहिँ के रोल छ?
हजुर। अब ल्याप्रोस्कोपी भनेको चाहिँ मिनिमली इन्भेजिभ सर्जरी भनेर भन्छ होइन। मिनिमली इन्भेजिभ सर्जरी भनेको चाहिँ सानो एउटा चिरा बनाएर अनि त्यसपछि महिलाहरूको विभिन्न रोगहरूको डायग्नोसिस गर्ने पनि हुन्छ त्यसबाट, अनि त्यसपछि त्यही बेलामा केही प्रब्लम देखियो भने सल्युसन पनि गर्न सक्ने खालको प्रक्रिया हो। ल्याप्रोस्कोपी भने जस्तै हिस्ट्रोस्कोपी भन्ने पनि हुन्छ, त्यो पनि सँगसँगै लिएर हुन्छ। त्यसमा चाहिँ पाठेघरभित्र हेरिन्छ भने ल्याप्रोस्कोपीबाट पाठेघरको बाहिरतिर कस्तो बनावट छ, अन्डाहरू राम्रोसँग बनेको छ कि छैन, डिम्बाशयमा ट्युब अथवा ट्युबमा केही ब्लक छ कि छैन भनेर हेर्न सकिने हुन्छ। अब यसबाट चाहिँ इन्टरनल अङ्गहरू त्यस्तो देखिने भएकोले गर्दाखेरि अनि त्यसपछि केही प्रब्लम छ भने त्यही बेलामा पनि सोल्युसन निकाल्न सकिने, अनि ट्युमरको कारणले गर्दाखेरि बच्चा बसेको छैन भने होइन, अनि त्यसपछि इन्डोमेट्रियोसिस भन्ने जटिल रोगको कारणले गर्दाखेरि पो बच्चा बसेको छैन भने, अनि ती कुराहरू सबैलाई सोल्युसन गर्न सकिने भएको कारणले गर्दाखेरि ल्याप्रोस्कोपीको र हिस्ट्रोस्कोपी दुइटैको रोल चाहिँ प्रेग्नेन्सी बनाउनमा, इन्फर्टाइल कपललाई चाहिँ प्रेग्नेन्ट बनाउनमा अब लेस पेनफुल हुने भयो, छिटो स्वास्थ्य लाभ हुने भयो र सानो दाग हुने भयो, अनि त्यसपछि धेरै ब्लड लस नभइकन हुने भएको कारणले गर्दाखेरि यसको चाहिँ इम्पोर्टेन्स एकदम देखिन्छ।
हुन्छ, हाम्रो हेल्थ कन्फेस नेपालबाट कम्युनिटीबाट पनि हाम्रो दुईवटा क्वेसन्सहरू आएको छ।
हजुर।
सो हाम्रो पहिलो प्रश्न चाहिँ how to overcome from PCOS लेख्नु भएको छ।
हजुर, ओके। सो पिसिओएसको प्रब्लमलाई म्यानेज गर्नको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ सबैभन्दा म त एक नम्बरमा ऱ्याङ्क गर्छु जीवनशैलीको परिवर्तन चाहिँ सबसे इम्पोर्टेन्ट हुन्छ। अब सन्तुलित आहार होइन, अनि त्यसपछि नियमित रूपमा व्यायाम गऱ्यो भने, अनि त्यसपछि हेल्दी वेटलाई चाहिँ मेन्टेन गरिरह्यो भने शरीरमा चाहिँ पिसिओएस रिलेटेड प्रब्लमहरू कम आउने। अब पिसिओएसमा के हुन्छ, इन्सुलिनको प्रब्लम, इन्सुलिनको इम्ब्यालेन्स हुन्छ र एन्ड्रोजन भन्ने हर्मोनको इम्ब्यालेन्स हुन्छ। अब यो लाइफस्टाइलको माध्यमको कारणले गर्दाखेरि चाहिँ यी कुराहरू ब्यालेन्स हुने र टाइममै ओभुलेसन हुने, टाइममै एग निस्किने भएको कारणले गर्दाखेरि होइन, कतिजनालाई चाहिँ ओभुलेसन टाइममा गराउन इम्पोर्टेन्ट हुन्छ, जसको कारणले गर्दाखेरि अब यदि प्रेग्नेन्सी चाहनेहरूको प्रेग्नेन्ट हुने भयो भने, पिरियड रेगुलर चाहनेहरूको पिरियड रेगुलर हुने भयो, यो कारणले गर्दाखेरि मद्दत गर्ने भयो। अनि अर्को भनेको चाहिँ औषधि उपचारहरूको पनि रोल हुन्छ यसमा। अब बर्थ कन्ट्रोल पिल भनेर भन्छ होइन, त्यसको कारणले गर्दाखेरि पनि पिरियडलाई रेगुलराइज गर्न मद्दत गर्छ। अनि अर्को भनेको चाहिँ मेटफर्मिन, जुन चाहिँ सुगर हुने कन्डिसनमा युज गरिन्छ मेटफर्मिन भन्ने औषधि, त्यसले पनि पिसिओएसमा एकदम इम्पोर्टेन्ट रोल छ होइन। पिसिओएसमा इन्सुलिनको स्तरलाई चाहिँ व्यवस्थापन गर्नको लागि होइन, म्यानेज गर्नको लागि चाहिँ यसको पनि रोल छ। अर्को भनेको चाहिँ अन्डा टाइममा बनाउने औषधि जस्तै क्लोमिफेन, लेट्रोजोल भन्ने जस्ता औषधिहरूको पनि रोल रहन्छ, जसको कारणले गर्दाखेरि चाहिँ पिसिओएसमा फर्टिलिटी चाहने, बच्चा चाहने महिलाहरूलाई चाहिँ यसको विशेष रोल, त्यसको कारणले गर्दाखेरि पनि सहयोग मिल्न सक्ने हुन्छ भने अब यदि यसबाट पनि फेल भयो होइन, अनि त्यसपछि हायर ट्रिटमेन्टमा जानु पऱ्यो भने आइयुआई र आइभिएफतिरै जानुपर्ने हुन्छ। अब नोटिस चाहिँ के गर्नुपर्ने हुन्छ भने पिसिओएसमा चाहिँ यदि नर्मल कपललाई चाहिँ एक वर्ष लाग्छ बच्चा गर्भधारण गर्न भने पिसिओएस भएको कपललाई चाहिँ स्ट्रगल त छ, तर अलिकति लङ्गर टाइम भए पनि बच्चा बस्न सक्छ भन्ने कुरा जान्न पनि इम्पोर्टेन्ट हुन्छ।
हाम्रो यो दोस्रो क्वेसन चाहिँ यो हामीले यहाँ चाहिँ लेखेका छैनौँ, तर इरेगुलर पिरियड सम्बन्धी पनि धेरैको समस्या हुन्छ, यसमा हजुरले के भन्न चाहनुहुन्छ?
अब इरेगुलर पिरियड्सको कुन एजमा छ त्यसमा इम्पोर्टेन्ट हुने भयो।
हाम्रो म्याक्सिमम चाहिँ हामीलाई कन्फेसनहरू आइरहेको हुन्छ र कन्फेसन चाहिँ यो 18देखि 25-26 वर्षको बिचको महिलाहरूमा चाहिँ एकदम धेरै बढिरहेको पनि जस्तो लाग्छ मलाई। यो चाहिँ यो पिरियड इरेगुलर पिरियड हुने चाहिँ यो मुख्य चाहिँ कारण के हो र यसलाई चाहिँ हामीले कसरी ओभरकम गर्न सकिन्छ?
ओके, सो इरेगुलर पिरियड हुने मेन कारण भनेको चाहिँ हामीहरूले के बुझ्नुपर्ने हुन्छ भने म्याचुरिटीको लेभल कुन छ भन्ने कुरा पनि बुझ्न इम्पोर्टेन्ट हुन्छ। अब जस्तै नर्मली मिन्स स्टार्ट हुने भनेको 11, 12, 13 वर्षको उमेरमा हुन्छ। त्यो टाइममा चाहिँ फर्स्ट पिरियड हुन्छ जसलाई चाहिँ मिनार्के भनेर भनिन्छ होइन। त्यो टाइमबाट म्याचुरिटी लेभलतिर जाँदैछ भन्ने सिग्नल शरीरले दिइरहेको हुन्छ। अब त्यो चाहिँ डिफ्रेन्ट लेभल अफ म्याचुरेसन हुन्छ हाम्रो शरीरमा पनि होइन। मस्तिष्कको लेभलमा अफ म्याचुरेसन डिफ्रेन्ट हुन्छ, डिम्बाशयको लेभल अफ म्याचुरेसन डिफ्रेन्ट हुन्छ, अनि त्यसपछि पाठेघर जहाँबाट चाहिँ ब्लड निस्किन्छ अथवा जहाँ जुन चाहिँ ब्लडको मेन्स्ट्रुअल ब्लडको स्रोत हो त्यसको म्याचुरेसन लेभल डिफ्रेन्ट हुन्छ। अनि मस्तिष्कले सिग्नल दिने हुन्छ डिम्बाशयलाई एक थरीको हर्मोन निकाल भनेर भन्ने, अनि त्यो हर्मोन निस्किसकेको कारणले गर्दाखेरि पिरियड हुने त्यो प्रक्रिया भइरहेको हुन्छ भने अब त्यसमा खलल के कुराले गर्न सक्छ भन्ने कुराहरू इम्पोर्टेन्ट हुन्छ। एउटा त नेचुरल जुन पिरियड इरेगुलर हुने कारण हुन्छ त्यो भनेको चाहिँ क्रमशः म्याचुरिटीतिर जाँदैछ भन्ने कुराको कारणले गर्दाखेरि 11 वर्षदेखि 20 वर्षसम्मको महिलाहरूको पिरियड इरेगुलर हुने भनेको चाहिँ त्यो तालमेल नेचुरली नै तालमेल नमिल्नुको कारणले गर्दाखेरि हुन सक्ने भयो। अर्को कारण भनेको चाहिँ धेरै जसो महिलाहरूमा चाहिँ यो एजको महिलाहरूमा चाहिँ आजकल पिसिओएसको मात्रा एकदम बढेको देखिन्छ। जस्तै पहिले पहिले लगभग 6-7 वर्ष अगाडि मेरो प्र्याक्टिसमा अलमोस्ट 8 to 10% महिलाहरू पिसिओएस भएर आइरहेको हुन्थ्यो भने अहिले इरेगुलर पिरियड लिएर आउने फिमेलहरूमा 40 to 50% जति महिलाहरू जुन मेरो ओपिडीमा आउनुहुन्छ उहाँहरूलाई पिसिओएस भएको हुन्छ।
यो चाहिँ हाम्रो हजुर, यो चाहिँ मैले काटिहालेँ, हाम्रो यो चाहिँ लाइफस्टाइल इम्ब्यालेन्सले गरेर भएको मेजरली चाहिँ
आजकलको कन्डिसनमा चाहिँ ठ्याक्कै यही कारणले गर्दाखेरि भनेर भन्दाखेरि पनि एउटा चाहिँ लाइफस्टाइलको इम्ब्यालेन्स पनि हुन्छ त्यसमा, किनभनेदेखि लाइफस्टाइलको इम्ब्यालेन्सको कारणले गर्दाखेरि ओबेसिटीतिर जाने भयो, मोटोपनतिर जाने भयो, अनि त्यसपछि धेरै स्ट्रेसको कारणले गर्दाखेरि पनि त्यो सबै कुरा इन्टरलिङ्क हुन्छ। हजुरले भन्नुभयो जस्तै lifestyle is one of the reason, stress is another reason। यस्ता यस्ता कुराहरू सबै मिक्स भइसकेपछि पिसिओएस जस्तो समस्याहरू देखिने। पिसिओएस मात्रै नभइकन थाइरोइडको कारणले गर्दाखेरि पनि इन्फर्टिलिटी अथवा इरेगुलर पिरियड होइन, थाइरोइडको इम्ब्यालेन्सको पनि हुनसक्छ, त्यसको कारणले गर्दाखेरि पनि इरेगुलर। अर्को भनेको प्रोल्याक्टिन हर्मोन, धेरै कारणहरू छन् जसको कारणले गर्दाखेरि इरेगुलर पिरियड देखिन्छ, तर मेजोरिटी अफ the कारण हजुरले भने जस्तै इरेगुलर पिरियड्स हुनुको कारण पिसिओएस र त्यसमा पनि lifestyle related reason is one of the main important reason leading to PCOS अथवा हर्मोनल इम्ब्यालेन्स भनेर भन्न सकिन्छ।
यो इरेगुलर पिरियडहरूको लागि चाहिँ हामीले यो पनि मेन्सन गरेका छैनौँ, तर इरेगुलर पिरियडहरूको लागि चाहिँ कुनै होम रेमेडिजहरू सेयर गर्न चाहनुहुन्छ? घरमै बसेर के गर्न सकिन्छ?
होइन, घर बसेर गर्न सकिने भन्दाखेरि पनि अब हामीहरूले दिने सल्लाहहरू चाहिँ के हुन्छ भने इरेगुलर पिरियड्सलाई चाहिँ रेकगनाइज गरियो भने हामीहरूले चाहिँ क्यालेन्डर बेस्ड मेथड होइन, क्यालेन्डरमा अब साँच्चै इरेगुलर हो कि होइन भनेर हेर्नको लागि चाहिँ एभ्री मेन्स्ट्रुअल साइकलमा कुन टाइममा चाहिँ पिरियड भइरहेछ त्यो कुरा जान्न जरुरी हुन्छ। जस्तै कसैको लागि चाहिँ 21 डेजमा पिरियड हुनु भनेको नर्मल हुन्छ भने कतिजनालाई चाहिँ 35 days, so 21 to 35 डेजभित्रको पिरियडलाई चाहिँ यदि रेगुलर रूपमा त्यो ड्युरेसनमा भइरहेछ भने it is normal. तर 35 डेजभन्दा पछितिर गइरहेछ साइकल, एभ्री साइकल अथवा 21 दिनभन्दा अगाडि महिनावारी भइरहेछ भने त्यो कुरा पनि मतलब हाइलाइट गर्नु इम्पोर्टेन्ट हुन्छ कि त्यो इरेगुलर हो भनेर भने। सो इरेगुलरको डिफ्रेन्ट डेफिनेसन छ, त्यसलाई बुझ्नु जरुरी हुने भयो। अर्को भनेको चाहिँ आफ्नो पिरियड इरेगुलर छ भने आफू यत्तिकै नबसिकन के कारणले गर्दाखेरि हुनसक्छ भनेर आफूले सेल्फ रियलाइजेसन गर्नु पनि जरुरी भयो। जस्तै आफ्नो लाइफस्टाइलहरू के छ होइन, अब आफ्नो लाइफस्टाइलमा चाहिँ अब खानपानमा ध्यान दिएको छैन कि, एक्सर्साइज गरिरहेको छैन कि, धेरै स्ट्रेस लिइरहेको छ कि, यस्तो कुराहरू के छ आफ्नो लाइफस्टाइलमा, त्यो रेकगनाइज गर्न जरुरी हुन्छ। अब यदि रेकग्नाइजेबल फ्याक्टर रिसेन्टली नै केही चेन्जेसहरू, कुनै स्ट्रेसहरू भइरहेछ भने त्यसलाई म्यानेजमेन्टतिर जानुपर्ने भयो होइन, आफूले रेकमेन्डेसन लिनुपर्ने भयो। वेट धेरै गेन भइरहेछ भने आफूले एक्सर्साइज, जिम, स्विमिङदेखि लिएर डिफ्रेन्ट इन्टरभेन्सन गर्यो भने पनि आफ्नो वेट ब्यालेन्समा आउँछ र पिरियड पनि टाइममा हुन थाल्छ। धेरैजनाको चाहिँ करेक्टेबल कुरा त्यो पनि देखाएको छु। अनि त्यसपछि आफ्नो आहारलाई पनि अब भनौँ न, अब यदि आहारलाई चाहिँ मल्टिपल स्न्याक्स नखाइकन होइन, पिरियड्स इरेगुलर भएको पिसिओएस जस्तो कारण छ भने तिनवटा स्न्याक्स खाने, सर्ट स्न्याक्स नै मतलब स्याउ अथवा एभोक्याडो जस्तो कुराहरू लिने होइन, हेल्दी कुराहरूलाई चाहिँ फोकस गर्ने, जङ्क फुडहरूलाई एभोइड गर्यो भने पनि त्यो एउटा लेसन्स हुनसक्छ कि जसको कारणले गर्दाखेरि मतलब बडीको वेटलाई चाहिँ हामीले अप्टिमाइज गर्नुपर्ने, स्ट्रेसलाई अप्टिमाइज गर्यो भने त अल्टिमेटली होम रेमेडिज त्यही नै हुनसक्छ।
जङ्क फुडले पनि पिरियडहरूलाई अफेक्ट गर्छ है?
जङ्क फुडको कारणले गर्दाखेरि अब कस्तो हुन्छ भने हेल्दी फुडमा चाहिँ बडीको ग्लाइसेमिक इन्डेक्स, बडीमा सुगर बढ्ने चान्सेसहरू कम हुन्छ। जङ्क फुडमा चाहिँ वात्तै शरीरको सोडियम, पोट्यासियमदेखि लिएर ग्लुकोजलाई चाहिँ वात्तै बढाउन सक्ने, अनि त्यो चाहिँ गएर बडीको डिफ्रेन्ट अर्ग्यानमा डिपोजिट, फ्याटको रूपमा डिपोजिट हुन सक्ने भएको कारणले गर्दाखेरि जङ्क फुडको पनि एकदम रोल छ यो मतलब ओबेसिटीको कारणले गर्दाखेरि अल्टिमेटली इरेगुलर हर्मोन र इरेगुलर पिरियड गराउनको लागि।
यो पिरियड पेन भइरहेको बेलामा चाहिँ के गर्न सकिन्छ? अब जस्तै हामीले अब धेरैले चाहिँ अब सिटामोलहरू, पेनकिलरहरू लिने पनि चलन छ, तर यो त अब एकदम लङ्गर टर्ममा त खासै यो राम्रो हुन्छ जस्तो मलाई लाग्दैन, किनकि अब 4-5 दिनको पिरियड कन्डिसनमा हरेक दिन लिनु चाहिँ खासै राम्रो हुन्छ जस्तो लाग्दैन। सो यसको लागि चाहिँ पिरियड पेनको लागि चाहिँ के गर्न सकिन्छ?
नर्मली 80% अफ the जुन फिमेल पपुलेसन हुन्छ उहाँहरूलाई चाहिँ महिनावारी भएको बेलामा पेन हुन सक्ने हुन्छ होइन, जसलाई चाहिँ डिस्मेनोरिया भनेर भनिन्छ। डिस्मेनोरिया चाहिँ म्यानेजेबल कन्डिसन हो। म्यानेजेबल कुन हिसाबले कतिजनालाई हट जुन प्याक हुन्छ त्यो चाहिँ पेटमा राख्दाखेरि, ढाडमा राख्दाखेरि त्यसले चाहिँ राहत दिन सक्छ। कतिजनालाई चाहिँ रेस्ट गर्यो भने मात्रै पनि कम हुनसक्छ। तर कतिजना त्यो 80% जुन महिलाहरूमा पनि कतिजनालाई चाहिँ मोडरेट टु सिभियर पेन हुनसक्छ। अब उहाँहरूलाई चाहिँ त्यो कन्डिसनमा विभिन्न औषधिहरूकै सहारा लिनुपर्ने हुन्छ। प्रायः जसोको चाहिँ औषधि खाँदाखेरि 3 to 5 डेजसम्म औषधि खाँदाखेरि त्यस्तो असर गर्ने भन्ने हुँदैन, अलिअलि ग्यास्ट्राइटिस हुन सक्ने होला, तर अब लिनुपर्ने नै कन्डिसन हुन्छ। धेरैजना मेडिकल स्टुडेन्टहरू हाम्रै फ्याकल्टीका डक्टर साहबहरूलाई पनि त्यो पेन हुँदाखेरि हामीहरू पेन किलरकै सल्लाह दिइरहेको हुन्छौँ। तर अब त्यो सर्ट ड्युरेसन अनि त्यसपछि पेन हुँदा मात्रै खाने भन्ने हिसाबले लिँदाखेरि चाहिँ त्यसले धेरै असर गर्ने हुँदैन। तर अब एकदम नियमित रूपमा खानुपर्ने कन्डिसन भयो भने त जचाउँदाखेरि अब अलिकति सिरियस रोग त होइन भनेर पहिचान गर्न जरुरी हुनसक्छ। जस्तै इन्डोमेट्रियोसिस, एडेनोमायोसिस हुँदाखेरि पनि अत्याधिकै पेट दुख्ने अनि त्यसपछि औषधि खाँदाखेरि पनि नहुने खालको कन्डिसन आउन सक्ने भएको कारणले गर्दाखेरि पिरियडको बेलामा हुने पेनलाई पनि नजरअन्दाज गर्नु हुँदैन भन्छु म चाहिँ।
हुन्छ, हाम्रो यो सम्भवतः चाहिँ हाम्रो सेकेन्ड लास्ट क्वेसन हो र यसमा चाहिँ At what age should someone start thinking about fertility preservation, such as egg freezing, especially if they are not ready to start a family yet? So यसमा हजुरले के भन्नुहुन्छ?
अब फर्टिलिटी प्रिजर्भेसनकै कुरा गर्दाखेरि अब यदि अहिले रेडी हुनुहुन्न र भविष्यमा चाहिँ बच्चा चाहनुहुन्छ भने यसबारेमा सोच्न सुरु गर्नुभयो भने राम्रो हुन्छ। अब एउटा इम्पोर्टेन्ट विकल्पको रूपमा हो। यदि उमेर चाहिँ 35 इयर्सभन्दा अघि सामान्यतया उत्तम समय रहँदैन बच्चा राख्नको लागि होइन। अब किन त्यो रहँदैन भनेर भन्दाखेरि त्यो टाइमपछि कम्प्लिकेसन हुन सक्ने कम्प्लिकेसनहरू पनि बढी हुने, अनि त्यसपछि अर्को भनेको चाहिँ बच्चामा डाउन सिन्ड्रोम्स लगायतका प्रब्लमहरू पनि आउन सक्ने भएको कारणले गर्दाखेरि, अनि मदरमै पनि कम्प्लिकेसन, प्रेग्नेन्सी हुँदाखेरि कम्प्लिकेसन आउन सक्ने भएको कारणले गर्दाखेरि सकेसम्म एग फ्रिजिङको लागि चाहिँ सोच्ने उत्तम टाइम भनेको चाहिँ 20 to 30 इयर्सको सुरुवातमा हुनुहुन्छ होइन, अनि त्यसपछि आफ्नो प्रजनन क्षमतालाई सुरक्षित राख्ने विचार हुनुहुन्छ भने त्यो टाइम चाहिँ 20 to 30 years भनेको चाहिँ बेस्ट टाइम हुन्छ। अब त्यो टाइम किन बेस्ट हुन्छ भने त्यो टाइममा अन्डाहरूको जुन क्वालिटी हुन्छ, फिमेलको एग्सको क्वालिटी हुन्छ, त्यो चाहिँ बेस्ट हुन्छ र भविष्यमा यदि प्रेग्नेन्ट चाहने हुन्छ भने त्यसको कारणले गर्दाखेरि चाहिँ सफलताको दर हुन्छ त्यो चाहिँ उच्च रहने भएको कारणले गर्दाखेरि, त्यो कारणले गर्दाखेरि 20 to 30 इयर्समा चाहिँ यदि प्लान गर्नुभयो भने, ओसाइट फ्रिजिङको प्लान गर्नुभयो अथवा एग फ्रिजिङको प्लान गर्नुभयो भने बेस्ट हुन्छ। अब यसबारेमा चाहिँ अब डिटेलमा सल्लाह चाहिँ तपाईँलाई फर्टिलिटी एक्सपर्टले नै दिन सक्नुहुन्छ अब डिटेलमा चाहिँ।
हजुर, हामीले प्रिपेयर गरेको क्वेसन चाहिँ यही नै थिए, हाम्रो सात आठवटा क्वेसन चाहिँ यही नै थियो।
हजुर।
अन्तिममा चाहिँ हाम्रो अडियन्सलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
अब अन्तिममा सुझाव दिन चाहँदाखेरि चाहिँ अब इन्फर्टिलिटीको डेफिनेसन जुन मैले भने होइन, एक वर्षसम्म पनि प्रयास गर्दाखेरि बच्चा बसेन भने, 35 इयर्स प्लसको फिमेल हुनुहुन्छ भने 6 महिनासम्म प्रयास गर्दाखेरि पनि सक्सेस भएन भने डक्टरलाई मतलब डक्टरसँग भेट्न जानु पर्यो र डिफ्रेन्ट इन्टरभेन्सन्सहरू गर्नु पऱ्यो भने त्यसै अनुसार गर्नु पऱ्यो। कहिलेकाहीँ ठुलै इन्टरभेन्सन आइभिएफै, आइयुआई जस्ता कुराहरू नै गर्नुपर्ने भन्ने जरुरी हुँदैन। सिम्पल गाइडेन्सको कारणले गर्दाखेरि पनि बच्चा बस्न सक्छ होइन। यो टाइममा तपाईँहरू कन्ट्याक्ट राख्नुहोस्, बच्चा बस्न चान्सेस हुन्छ भनेर भन्दाखेरि अब त्यो पनि भएन भने सामान्य औषधिको सहाराले गर्दाखेरि पनि बच्चा बस्न सक्ने सम्भावना उच्च रहन्छ र बच्चामा हुन सक्ने कम्प्लिकेसनहरू कम हुन्छ। अब कतिजनालाई चाहिँ सानोतिनो डायग्नोसिस ल्याप्रोस्कोपी अथवा हिस्टेरोस्कोपी गरिसकेपछि होइन, केही समस्या छ भने समाधान त्यही बेलामा हुन सक्ने छ भने ती कुराहरूको लागि पनि जान्नको लागि डक्टरलाई भेट्न आवश्यक रहन्छ। अनि त्यसपछि अर्को कुरा चाहिँ के हो भने फोलिक एसिडको इम्पोर्टेन्स पनि भन्न चाहन्छु। प्रेग्नेन्सी प्लान गर्ने महिलाहरूले 5 mg folic एसिडको ट्याब्लेट प्रेग्नेन्सी प्लान गरिरहेको अवस्थाबाट खानुभयो भने बच्चामा हुन सक्ने जुन वंशाणुगत दोषहरू आउन सक्ने सम्भावना कम हुने भएको कारणले गर्दाखेरि फोलिक एसिडको पनि रोल हुन्छ। त्यो कुराहरूलाई पनि ध्यान दिन जरुरी छ। अर्को भनेको चाहिँ लाइफस्टाइलमा चाहिँ अब धुम्रपान, मादक पदार्थहरू, अनि त्यसपछि एकदम धेरै तौलहरू छ भने पनि त्यसलाई व्यवस्थापन गर्न सक्ने, स्ट्रेस छ भने स्ट्रेसलाई व्यवस्थापन गर्ने जस्ता कुराहरू गर्नुभयो भने पनि फर्टिलिटीलाई चाहिँ एकदम इन्हान्स हुने अथवा बच्चा बस्ने चान्सेस बढिरहने हुन्छ। अनि अर्को भनेको चाहिँ एग फ्रिजिङ, आइभिएफ, आइयुआई जस्ता हायर ट्रिटमेन्ट गर्नु छ भने आफ्नो गुगलको सहारा मात्रै नलिकन आफ्नो फर्टिलिटी एक्सपर्टलाई भेटेर अनि त्यसपछि उच्च उच्च सक्सेस हुने विधिहरू अपनाउँदाखेरि चाहिँ बेस्ट हुन्छ भनेर भन्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद। एउटा हाम्रो चाहिँ कन्फ्युजन पनि आएको थियो।
ए हजुर।
यो कन्फ्युजन चाहिँ उहाँ चाहिँ 28 वर्षको हुनुहुँदो रहेछ र उहाँको चाहिँ वाइफ प्रेग्नेन्ट हुनुहुन्छ र उहाँले के भन्नुहुन्छ भने चाहिँ मेरो वाइफलाई चाहिँ राति निद्रा लाग्दैन, उहाँ चाहिँ 6 मन्थ प्लस प्रेग्नेन्ट हुनुहुन्छ, सो उहाँलाई निद्रा लाग्न चाहिँ के गर्न सकिन्छ भनेर लेख्नु भएको छ।
हजुर। हजुर। यस्तो छ, अब निद्रा नलाग्ने कारणहरू भनेको विभिन्न हुन्छ। एउटा भनेको चाहिँ बडीकै रेस्पोन्स हर्मोनको तलमाथि भएको कारणले गर्दाखेरि निद्रा नलाग्ने हुन्छ। अर्को भनेको चाहिँ स्ट्रेस, आफ्नो बच्चाहरू कस्तो हुने हो, पछि जन्मेको बच्चा कस्तो हुने हो, प्रेग्नेन्सी राम्रोसँग जाने हो कि होइन, अनि त्यसपछि पछि हाउस होल्ड हेल्पहरू पनि मिल्ने हो कि होइन, अनि घरमा आएर कसैले हेल्प गरिदिन्छ कि गरिदिँदैन प्रेग्नेन्सी पछि होइन, आफू त्यो भइसकेपछि त्यो, अनि त्यसपछि आर्थिक हिसाबले, मानसिक हिसाबले प्रायः जसो यो मेन्टल स्ट्रेसको कारणले गर्दाखेरि हुने प्रब्लम हुन्छ। मेन्टल स्ट्रेसै छैन भने पनि कति कुरा चाहिँ हिडन पर्सिभ्ड रूपमा नभइकन हिडन रूपमा चाहिँ लुकेको रूपमा आएको स्ट्रेसको कारणले गर्दाखेरि हुनसक्छ। अब यो कुराको लागि चाहिँ communication is the most important thing। हस्बेन्डसँगको communication, फ्यामिलीसँगको communication होइन, अनि त्यसपछि स्ट्रेसलाई व्यवस्थापन गर्ने। अब 6 मन्थ्स हुनुहुन्छ भने 28 विक्स, 24 विक्स हुनुभयो, 28 विक्ससम्म अलिकति शान्तिनो नजिकैको ठाउँसम्म ट्राभल गरेर अनि त्यसपछि आफ्नो स्ट्रेसलाई कम गर्न सक्ने भयो, त्यो एउटा कुरा छ भने अर्को कुरा चाहिँ के छ भने पार्टनरसँग अनि त्यसपछि फ्यामिलीसँग डिस्कस गरेर यो स्ट्रेसहरूलाई कम गर्न सक्ने भयो। अर्को कुरा चाहिँ के हुन्छ भने बच्चा जन्मिने जुन टाइम हुन्छ, त्यो बच्चा जन्मिसकेपछि जुन अनिदो हुन्छ, त्यो त्यसको लागि बडीले अगाडि नै प्लान गरेको अनिदोपन त्यो पनि हुनसक्छ कतिजनालाई चाहिँ। त्यही कारणले गर्दाखेरि पनि बडीकै प्लान हुनसक्छ यो चाहिँ अनिदो हुनलाई। त्यो कारणले गर्दाखेरि पनि एकदम कमन प्रब्लम भनेको चाहिँ इन्सोम्निया भएर महिलाहरू आउनुहुन्छ। अब यसलाई यदि म्यानेजेबल कुरा छ भने कम्युनिकेसनबाट म्यानेज गरौँ, स्ट्रेस कम गर्ने कुरा छ भने स्ट्रेस कम गरेर म्यानेज गरौँ, र केही गर्न नसकिने रहेछ भने रिएस्योरेन्स चाहिँ हामीहरूले as a partner, as a male partner दिइरहनु पर्ने हुन्छ, जसको कारणले गर्दाखेरि निद्रा आउने, स्ट्रेस कम हुने भइसकेपछि त म्यानेज भइहाल्छ।
हजुर, हुन्छ, हामीले प्लान गरेको क्वेसनहरू यही नै थियो। हजुरले सुझाव पनि दिइहाल्नुभयो। हजुरको क्लिनिक चाहिँ कुन ठाउँमा छ? हजुरको क्लिनिकको बारेमा केही भन्नुहुन्छ भने भन्नुहोस् न।
ए, मेरो क्लिनिक चाहिँ म काम गर्ने भनेको चाहिँ निवान वेल केयर सेन्टर भन्ने हो। त्यो भनेको चाहिँ पुरानो बानेश्वरमा, पुरानो बानेश्वर चोक, सिनामङ्गलबाट जाँदाखेरि पुरानो बानेश्वर चोक नपुग्दै लेफ्टतिर जाने टर्निङ छ, त्यहाँबाट 100 मिटर जति अगाडि गइसकेपछि छ। त्यहाँ चाहिँ गाइनेकोलोजी, इन्फर्टिलिटी रिलेटेड सजेसन्सहरू पाउन सक्नुहुन्छ भने प्रोग्रेसिभली यो इन्क्रिजिङ छ, जसले चाहिँ रिप्रोडक्टिभ हेल्थ रिलेटेड, इभन गाइनेकोलोजीमा इन्फर्टिलिटी मात्रै नभइकन अरू प्रब्लमहरू पनि लिएर आउने महिलाहरूलाई सल्लाह दिन सकिन्छ। त्यो बाहेक पनि मेडिसिन अनि त्यसपछि डर्माटोलोजी र साइकेट्री रिलेटेड मतलब सर्भिसेसहरू पनि एभाइलेबल छ। I highly recommend त्यहाँको इन्भाइरोमेन्ट र एकदम पोजिटिभ हुनुहुन्छ त्यहाँको सञ्चालक र हामीहरू सबैजना सँगै मिलेर त्यसपछि राम्रो सल्लाहहरू दिन सक्छौँ भन्नेमा म विश्वस्त छु।
एकदम एकदम एकदम। सो यो कन्डिसनमा चाहिँ के गर्न सकिन्छ ल? जस्तै एउटा कमन हाम्रो एउटा हाइपोथेटिकल इक्जाम्पल चाहिँ एउटा बिहाभन्दा अगाडि नै एउटा कपालको चाहिँ बच्चा बसिहाल्यो, अब त्यो कन्डिसनमा चाहिँ के गर्न सकिन्छ?
अब फर्स्टमा त prevention is better than cure भनेर भन्ने त सबैले बुझिरहनु भएको होला। त्यो कुरा बुझ्नलाई इम्पोर्टेन्ट हुन्छ होइन। प्रिभेन्टिभ मेजर्सको लागि त डिफ्रेन्ट बर्थ कन्ट्रोल मेथडहरू युज गर्न इम्पोर्टेन्ट भयो। एउटा सिम्पल इक्जाम्पलको रूपमा कन्डम भयो, जुन चाहिँ एकदम सेफ पनि हुन्छ, भरपर्दो पनि हुन्छ। अब त्यो पनि फेल भयो भनेपछि त्यसपछि इमर्जेन्सी मेजर्सहरूतिर जानुपर्ने हुनसक्छ। जस्तै इमर्जेन्सी मेजर्समा चाहिँ इमर्जेन्सी पिल्स, इकोन, आइपिल्स भनेर भन्छ, अब त्यतातिर जानुपर्ने पनि हुनसक्छ। तर त्यो भनेको जस्ट फर इमर्जेन्सी हो भनेर भन्ने बुझ्नुपर्ने हुन्छ होइन। अब जस्तै हामीहरू इमर्जेन्सी जाँदाखेरि हामीले लाइफमा कतिपटक इमर्जेन्सी गयौँ, एकपटक इमर्जेन्सी हस्पिटल जाँदाखेरि इमर्जेन्सीमा कतिपटक गयौँ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यो एकदम रेयर इन्स्ट्यान्स हुन्छ भने त्यही कारणले गर्दाखेरि आइकोन, आइपिल्सहरूलाई चाहिँ युज त गर्नुपर्ने हुन्छ यदि फेल भयो भने, तर अब त्यो इमर्जेन्सी कन्डिसनमा मात्रै। अब यदि फेल भएर अनि त्यसपछि सुझाव लिनु पर्ने भयो, बच्चै बस्यो भने त्यसको लागि सजेसन लिनको लागि त गाइनिकोलोजिस्टमा गएर सजेसन लिन अनि उहाँहरूले चाहिँ एप्रोप्रिएट एडभाइस दिन सक्नुहुन्छ रिलेटेड टु एबोर्सन होइन। अब कम्प्रिहेन्सिभ एबोर्सन केयर भनेर भन्थ्यो भने आजकल चाहिँ सेफ एबोर्सन सर्भिस, कसरी चाहिँ त्यो एबोर्सनलाई सेफ पनि गराउन सकिन्छ र त्यो सर्भिस प्रभावकारी पनि हुनसक्छ भन्ने सल्लाह पनि लिन मिल्छ। र त्यसको लागि पनि फ्रिली आफ्नो डक्टरलाई चाहिँ गएर, आफ्नो गाइनिकोलोजिस्टलाई गएर भेट्न सक्नुहुन्छ, जहाँबाट तपाईँले एप्रोप्रिएट एडभाइसहरू पनि लिन सक्ने अनि त्यसपछि भविष्यमा त्यस्तो नहोस् भन्नको लागि के गर्न सकिन्छ भन्ने सुझावहरू पनि लिन सक्नुहुने हुन्छ।
हजुर, यो अनि यो नेपालको कन्टेक्स्टमा चाहिँ हाम्रो अबर्सनको जुन यो लिगालिटी चाहिँ कस्तो छ?
एबोर्सनको लिगालिटी रिलेटेड कुरा गर्दाखेरि यदि 12 विक्ससम्मको एबोर्सनलाई र त्योभन्दा माथिको एबोर्सनलाई डिफ्रेन्ट पाटोमा लिएको हुन्छ होइन। कहिलेकाहीँ कुनै रेप, इन्सेस्टहरू त्यस्तो इभेन्टहरू भयो भने 28 हप्तासम्मकै एबोर्सन पनि लिगल मानिन्छ भने यदि त्यो भएन भने विशेष परिस्थितिमा एबोर्सन गर्न सकिन्छ। यदि 12 टु 13 विक्सदेखि 28 विक्ससम्म छ भने त्यो चाहिँ हायर पेटको साइज पनि बढी भएको, जोखिम पनि बढी भएको कारणले गर्दाखेरि त्यो स्पेसल केसमा मात्रै हुनसक्छ भने 12 हप्ता अथवा अर्ली एबोर्सन सर्भिसहरू भनेको चाहिँ सजिलै प्राप्त गर्न सकिन्छ लिगालिटीको हिसाबले। यदि female if she doesn't want to get pregnant at 12 weeks अथवा 13 विक्सको प्रेग्नेन्सी छ भने उहाँहरूले सजिलैसँग गएर सर्भिस प्रोभाइडरसँग गएर एबोर्सन रिलेटेड मतलब सजेसन पाउन सक्नुहुन्छ।
हजुर, हस्, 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 thank you. यो मैले लेख्न बिर्सेछु, मलाई याद आइहाल्यो अनि यो मैले के के क्वेसनहरू एड गरेको थिएँ, हजुरले राम्रोसँग नै एकदम इफेक्टिभ पाराले एन्सर दिनुभयो। र हाम्रो चाहिँ
मेरो विचारमा अब we can do it again as well, मतलब यदि कुनै क्वेसन्सहरू हजुरलाई त्यस्तो पछि आयो भने पनि होइन, write it down and
हुन्छ, हामी वाट्सएपमा एड छँदैछौँ, म हजुरलाई कन्ट्याक्ट गर्ने हाल्छु र हामीले पोस्ट गर्नुभन्दा अगाडि म हजुरलाई एकचोटि जुन त्यो रिभ्यूको लागि म पठाइदिन्छु है, त्यो क्लिपहरू चाहिँ म हजुरलाई पठाइदिन्छु है। ल, त्यही नै गरौँ, हाम्रो फ्री प्लान पनि सकिन लागिसक्यो, जम्मा 1 मिनट 14 सेकेन्ड मात्र बाँकी छ। हुन्छ।
हजुर।
ल, म अहिले चाहिँ हामी यो कललाई चाहिँ एन्ड गरौँ। म अब जहाँसम्म चाहिँ भोलि अथवा पर्सि एउटा क्लिप हालिदिन्छु फेसबुकमा चाहिँ।
हजुर, भेरी पोजिटिभ।
Thank you so much for the opportunity भन्नु म चाहिँ।
Thank you, thank you so much. हुन्छ, हामी एन्ड गरौँ है त, एकदम लेस देन 1 मिनट छ यसको है। हस्, thank you, नमस्ते, नमस्ते, नमस्ते।
नमस्ते।
हस् हस् हस्।